परराष्ट्रमन्त्री डाक्टर नारायण खड्काले चीनसंगको तातोपानी नाकालाई सहज रूपमा खुल्ला गर्न आफूले निरन्तर चिनिया अधिकारीहरूसँग छलफल गरिरहेको बताएका छन्। आइतबार कांग्रेस नेता मोहनबहादुर बस्नेत सहित व्यवसायीहरूको टोलीसँगको छलफलका क्रममा मन्त्री खड्काले उक्त नाकालाई सहज रूपमा सञ्चालनका लागि आफूले पटक पटक चिनिया अधिकारीहरूसँग छलफल गरिरहेको बताएका हुन्। उनले चीनबाट सामान ल्याउनका लागि उक्त नाका सहज भए पनि पछिल्लो समयमा देखिएको विभिन्न समस्याका बारेमा सरकार जानकार रहेको जिकिर गरेका छन्। तिब्बतमा कोरोनाको उच्च संक्रमण रहेकाले पनि नाका खुल्ला गर्नका लागि आनाकानी भएको देखिएपछि चाडपर्वका बेलामा सामान आयात गर्नका लागि पनि सरकारले पटक पटक ध्यानाकर्षण गराइएको उनले बताए। उनले आपूर्ति सहज गर्नका लागि आफू प्रयत्नरत रहने र सकारात्मक नतिजा निस्कने उल्लेख गरेका छन्।
यहाँहरूले भेट्दा नभेट्दा पनि, यहाँहरूले समस्या नराख्दा पनि यो बारेमा अब थाहा भइरहेको। फेरि सिन्धुपाल्चोक मेरो लागि अत्यन्तै नजिकको एउटा भन्छ नि अङ्ग्रेजीमा सेकेन्ड होम जस्तो उदयपुर पछिको एउटा अत्यन्त मन्त्रीज्यूको कारणबाट, यहाँहरूको कारणबाट पनि भएको हुनाले म एकदमै सजग छु। दोलखाका पनि साथीहरू छ यो त्यो क्षेत्र, व्यापार क्षेत्र। त्यसैले अब मैले पटक पटक यहाँको चिनका नेपालको लागि राजदूतज्यू र कहिलेकाहीँ अब यहाँ परराष्ट्र मन्त्री आउँदाखेरि मार्चमा र म फेरि करिब करिब एक महिना पुग्न आँट्यो म चिनमा, त्यहाँ पनि परराष्ट्र मन्त्रीसँगको भेटघाटमा पनि हामीले एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा र यहाँ पनि फेरि चाहिँ म फर्केर आइसकेपछि पनि चिनका नेपालको लागि चिनिया राजदूत महामहिम यो हान्सीसँग पनि भेटघाटको क्रममा पनि यो कुराहरू हामीले राखेका छौँ। र फेरि एउटा संजोग कस्तो पर्यो भने अलिक अप्ठ्यारो खालको संजोग, उहाँ हामीले महत्त्वपूर्ण वार्ता गऱ्यौँ चाहिँ र यसमा खुलाउने कुरा पनि भयो। फेरि त्यही बेलामा यहाँ टिबेटमा कोरोना अत्यन्त उच्च जोखिम भनेर भनिसकेपछि त्यस्तो अब उतातिर हामीले खोल्ने भनेर चाहिँ सम्झौता गऱ्यौँ, यतातिर फेरि बन्द गर्नुपर्ने अवस्था पनि भयो भनेर चिनियाहरूले पनि भन्यो मलाई। र यो पछिल्लो चरणमा पनि मैले यो पहल गरिरहेको छु र यो र दसैँको लागि मैले अस्ति पनि फोनमा पनि कुरा भयो मेरो, यहाँ भेट्दा नि मैले भने कि दसैँ आइसक्यो, अब कतिपय वस्तुहरू हामी चाहिँ यो दसैँको खाद्यान्न आदि इत्यादिमा हामी तपाईँहरूको देशमा निर्भर छौँ, त्यसैले एकदमै चाँडोभन्दा चाँडो यो चाहिँ हाम्रो यो जुन हामीले आयातको निर्यातको जुन फ्लो छ त्यसलाई खुला गरिदिनु पऱ्यो, जति सक्दो चाँडो जति आवश्यक छ हामीलाई त्यो ल्याउनुको लागि दिनु पऱ्यो भन्दाखेरि भनी पनि राखेको छु। र फेरि पनि भोलि चिनिया चाहिँ नेसनल पिपल्स कङ्ग्रेसका भनेको त्यहाँको संसद जस्तै हो, त्यसको सभाध्यक्ष सभामुखज्यू नेपालको 3 दिने भ्रमणमा आउँदै हुनुहुन्छ। मेरो पर्सि शिष्टाचार भेट गर्ने कुरा मेरो ऊ पनि छ, कार्यक्रम पनि छ, त्यो बेला पनि म कुरा उठाउँछु र यसलाई म एकदमै तात्विकताका साथ दसैँभन्दा अगाडि दसैँ त आइ नै सक्यो लाई चाहिँ हाम्रो आपूर्ति सहज हुने हिसाबले एकदमै जोरदार रूपमा पहल गरेर चाहिँ भरसकै सकारात्मक नतिजा निकाल्नको लागि म प्रयत्नरत हुनेछु र मलाई आशा छ कि यहाँहरूको माग पुरा गर्नको लागि हामी सक्षम हुनेछौँ।
त्यस्तै कांग्रेस नेता बस्नेतले नेपाली व्यापारीहरूले करोडौं लगानी गरेर सामान खरिद गरेर नेपाल भित्राउन नपाउँदा व्यवसायीहरू मार्कामा परेको बताए। उनले नेपाल सरकारको पहलमा चीनले सामान भित्राउन सहजीकरण गर्ने विश्वास व्यक्त गरे।
त्यहाँ करोडौँ करोड रुपियाँ लगानी भइरहेको छ। अब भन्ने बेलाबाट सामान नआउने, आइसकेपछि त्यहाँ भित्र्याउन नपाउने, कन्टेनर नपाइने र अहिले तपाईँले अहिले भन्नुभएको जस्तो हामी कतिको विश्वस्त छौँ भन्ने विषयमा चाहिँ योभन्दा अगाडि पनि यस्तो किसिमको समस्याहरू हुँदा अलि पहिलाको अवस्थामा चाहिँ अब मैले महामहिम चिनिया राजदूतज्यू जो नेपालमा हुनुहुन्छ उहाँका चाहिँ सेकेन्ड म्यान तल डिसिएम भन्छ, उहाँहरूसँग कुरा गरेर बेला बेलाको समस्याहरू समाधान पहिला हामीले गर्दै आएका थियौँ र डिसिएम त उहीँ स्पटमा गएर तातोपानीमा गएर व्यवसायीहरूको बिचमा गएर उहाँले आफ्ना कुरा पनि सुनिदिनु भएको थियो, मैले रिक्वेस्ट गरेका थिएँ। अब त्यसपछि मैले चुनाव हारिसकेको पनि अवस्था भयो। अब म पनि आधिकारिक रूपमा चाहिँ त्यहाँको जनप्रतिनिधि आधिकारिक रूपमा जितेको भइनँ। मैले त्यसपछि चिनिया राजदूतज्यूहरूसँग मैले सिधै सम्पर्क गर्न पनि छाडेँ र अब यो 72 सालपछिको अवस्थामा जुन ढङ्गले सुध्रिनु पर्ने थियो सुध्रिएन, तर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभएपछि र माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुभएपछि त्यहाँबाट मल ल्याउने काममा पनि उहाँले अलिकति सहजीकरण गरिदिनु भयो, कन्टेनर थपाइदिने कुरामा पनि अलिकति सहजीकरण गर्नुभयो र त्यो कुरा महामहिम चिनिया राजदूतलाई निवासमै बोलाएर मन्त्रीले मन्त्रालयमा बोलाएर पनि कुरा गरिदिनु भयो। त्यसपछि अहिले व्यवसायी साथीहरूले अलिकति आशा जागेको छ हामीलाई भनेर चाहिँ भनिरहनु भएको छ। र मलाई पनि अब के विश्वास छ भने चीन जस्तो देश, हामी चीन र भारतको बिचमा एउटा चाहिँ स्ट्राटेजिकली एकदमै महत्त्वपूर्ण ठाउँमा हामी पनि बसेका छौँ।
र अब एउटा घरमा एउटाले छिमेकीले चाहिँ राम्रोसँग खानपिने अथवा राम्रो औषधि उपचार गर्न पाए शान्ति सुव्यवस्था भयो, अर्कोमा अलिकति आपत पऱ्यो, त्यहाँ चिच्याउन थाल्यो, रुन थाल्यो, कराउन थाल्यो भने त्यो छिमेकीलाई नै गाह्रो हुन्छ।
सो क्रममा व्यवसायीहरूले विनाशकारी भूकम्प अघिको अवस्थामा तातोपानी नाकालाई सञ्चालनका लागि राज्यले गम्भीर भएर चीनसँग वार्ता गर्नुपर्ने बताएका थिए। यसअघि शनिबार केही कन्टेनरहरू सो नाका हुँदै नेपाल भित्रिएका थिए।